60 किलो सुनको अनुसन्धान गर्न सीआईबीका एसएसपी हङकङ जाँदै। एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित प्रधानमन्त्री प्रचण्डको टिप्पणी। संविधान मिचेर संसद विघटन गर्नेबाट कुनै आन्दोलनको नेतृत्व हुन सक्दैन। अपराधीलाई उन्मुक्ति दिने धनराज गुरुङको विधेयकमा सत्तापक्षकै रातो बत्ती, कोरम नपुगेपछि संसद बैठक स्थगित। प्रधानमन्त्री प्रचण्डलाई गगन थापाको चेतावनी, आफूसँग बहुमत छ, गठबन्धनका सांसदहरूले थपडी बजाउँछन् भन्ने नसोच्न आग्रह। समस्या आएपछि उडेको चाइना साउथर्नको विमान रोकियो, 2 दिनदेखि यात्रु सोल्टी होटलमै। सदनमा ठाकुर गैरेको नारा, ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्तालाई कारबाही गर। यो सरकार फेल नहुने र सफल भएरै छाड्ने प्रधानमन्त्री प्रचण्डको दावी। तीजमा तडक भडकका कार्यक्रम नगर्न जिल्ला प्रशासन कार्यालय कास्कीको अनुरोध। बैतडीको पाटन विमानस्थलमा जहाज बस्दैनन्, बरु टिकटक बन्छन्। कञ्चनपुरको तत्कालीन नगर प्रमुख सहित 10 जना विरुद्ध 1 करोड बढी भ्रष्टाचारको मुद्दा। अधिकारवादी नेता टेकनाथ बरालको निधन। सडक विस्तारको विषयलाई लिएर मकवानपुरबाट निर्वाचित सांसदले भेटे प्रधानमन्त्री प्रचण्डलाई। एमसीसीका नाममा नेपाललाई उपनिवेश बनाउने प्रयास भइरहेको नेत्रविक्रम चन्दको भनाई। साउदीमा रोजगारीका लागि गएका नेपालीहरू समस्यामा पर्ने क्रम बढ्दो। मुस्ताङको स्याउ असोज अगाडि टिप्न नपाइने। आफूहरू बुढो भएकाले कहिले ढल्छौँ थाहा नभएकाले युवाहरूलाई राजनीतिको जिम्मा दिनुपर्ने शशाङ्क कोइरालाको भनाई। विश्वमै पहिलो पटक मानिसको मस्तिष्कमा 8 सेन्टिमिटर लामो जीवित किरा भेटियो। मोरङमा सहकारी चोरी गर्ने 3 जना पक्राउ। चीनले नयाँ नक्सामा भारतको अरुणाञ्चल प्रदेशलाई समेट्यो। एमसीसीका उपाध्यक्ष क्यामरन एस अल्फोर्ड नेपालमा। 11 सांसदहरूको प्रश्न, प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा जवाफ। ललिता निवास प्रकरणमा लेनदेन मिलाएर संगठित अपराध नभएर कृत्य मुद्दा चलाइएको एमालेको आरोप। शुल्क वृद्धिको विरोधमा नेवी संघको प्रदर्शन। आफूहरूले चाहे कोशीमा मुख्यमन्त्री नै पाउने तर गठबन्धनलाई सघाउने सहमति नभएको राजेन्द्र लिङ्गदेलको दावी। सरकारले खिचडी जस्तो बनाएर विधेयकहरू संसदमा पेश गर्न नहुने राजसभा सांसद सोभिता गौतमको भनाई। प्रतिगामी कदम विरुद्ध समाजवादी मोर्चा बनेको माधव नेपालको जिकिर। कुलमान घिसिङलाई तत्काल निलम्बन गर्नुपर्ने प्रेम सुवालको माग। प्रधानमन्त्रीको छोरीलाई राज्यका हरेक बैठकमा बस्ने अधिकार कहाँबाट पायो भन्दै सांसद अमरेश सिंहले गरे प्रश्न। चलचित्र व्हाइट हाउसमा रमेश उप्रेती र आँचल शर्मा अनुबन्धित। उपचारकै क्रममा बालिकाको ज्यान गएपछि गुल्मी अस्पताल तनावग्रस्त। इमरान खानलाई रिहा गर्न इस्लामाबाद उच्च अदालतको आदेश। र आइसिसीले भन्यो गुलसन झा एसिया कपमा चम्किन सक्ने खेलाडी हुन्। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 13 गते बुधबार, पूर्णिमा व्रत, विश्व बेपत्ता विरुद्धको दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 60 किलो सुनबारे अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एकजना उच्च अधिकृतलाई हङकङ पठाउने भएको छ। प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यलाई हङकङ पठाउन लागि सीआईबीका एकजना अधिकृतले बताएका हुन्। हङकङबाटै तस्करी गरेर ल्याएको 60 किलो 716 ग्राम सुन राजस्व विभाग अनुसन्धानले साउन 3 गते बरामद गरेको थियो। विभागले अनुसन्धानको जिम्मेवारी साउन 21मा सीआईबीलाई हस्तान्तरण गरेको हो। प्रहरी वरिष्ठ उपरीक्षक आचार्य इन्टरपोल हङकङसँगको समन्वयमा हङकङ जान लाग्नु भएको हो। तस्करी बारेमा अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले आइजी किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको छ। बज्राचार्य सीआईबीका निर्देशक हुन्। केन्द्रीय अनुसन्धान ब्युरोले एसपी सञ्जय सिंह थापाको कमान्डमा टिम बनाएर साउन 22 देखि नै अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका लागि प्रहरीले इन्टरपोलको सहयोग माग्दै यसअगाडि नै पत्रचार गरेको थियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध र जनआन्दोलनका मुख्य शक्तिहरू आफूसँगै भएको बताउँदै समाजवादी मोर्चाको भविष्य रहेको बताउनु भएको छ। सरकारमा बस्न कुनै शक्तिसँग अनुचित सम्झौता नगर्ने बताउँदै उहाँले आफू प्रधानमन्त्री भएपछि एक महिना पनि टिकिन्न कि भन्ने लागे पनि सबैको साथ सहयोगले अहिलेसम्म टिकिराखेको बताउनु भएको छ। बुटोलमा मंगलबार भएको समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारमा बस्न गलत काम नगर्ने बताउनु भएको छ। प्रतिपक्षी साथीले संसदमा अनेकौं गर्नुभएको छ, तर पनि चीज अगाडि बढेकै छ, बढ्छ, उहाँले भन्नुभयो। प्रचण्डले परिवर्तन उल्टाउन खोज्नेहरूलाई समाजवादी मोर्चा बनाएको बताउनु भएको छ। उहाँले अहिले प्रतिक्रियावादीहरू शक्तिहरू जातीय द्वन्द्व निम्ताउनका लागि परिवर्तन उल्ट्याउने प्रयत्नमा लागेको बताउनु भएको छ। जनयुद्ध र जनआन्दोलनको मुख्य शक्तिहरू अहिलेको मोर्चामा रहेको पनि उहाँको भनाइ छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा पेश गरेका केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 निर्णयार्थ पेश गर्नका लागि गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। सभामुखले निर्णयार्थ प्रस्तुत गर्ने बेलामा रासपा सांसद सुमन श्रेष्ठ र एमाले सांसद ठाकुर गैरेले नियम आपत्ति जनाएपछि सभामुखले बैठक स्थगित गर्नुभएको हो। सांसदहरूको नियम आपत्तिपछि सांसदहरूको गणना गर्नका लागि सभामुखले 3 मिनेट घन्टी बजाएपछि सत्तापक्षी तथा प्रतिपक्षी सांसदहरू बैठकबाट बाहिरिएका थिए। सत्तापक्षकै सांसदहरूले यो विधेयकको विपक्षमा उभिएका छन्। गणपूरक संख्या नपुगेपछि सभामुखले भदौ 18 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। बैठकमा बोल्ने सत्तापक्षकै अधिकांश सांसदले विधेयकको विरोधमा बोलेका थिए। कांग्रेस महामन्त्री गगन थापाले पनि यो विधेयकको भारी कांग्रेसले नबोक्ने बताउनु भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा पेश गरेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को विरोध गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले भारी कांग्रेसले नबोक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीजीलाई म यहीँबाट भन्न चाहन्छु, मसँग बहुमत छ। यहाँ आएको सबै सांसदहरू थप्पडी बजाउन आएका होइनन्। हामीलाई हेपेको कुरा स्वीकार्य हुँदैन। यो विधेयकका यति धेरै प्रश्न छन्। यो विधेयकमा मात्रै होइन, यो संसदमा जुन ढङ्गबाट व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। प्रधानमन्त्रीज्यू अब नयाँ ढङ्गबाट कुराहरूको सामना गर्न तयार हुनुहोला। उहाँले संसदीय व्यवस्थालाई सरकारमा आफूसँग बहुमत भएकाले जे ल्याए पनि पारित हुन्छ भनेर संसदहरूलाई हेपेको टिप्पणी समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, यो विधेयकलाई मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याइएको छ, कांग्रेसको तर्फबाट म प्रष्ट भन्न चाहन्छु, राजनैतिक अपराधीकरणको व्यवस्थालाई हामीले स्वीकार गर्दैनौँ, उहाँको भनाइ छ। चाइना साउथर्नको जहाजमा प्राविधिक समस्या देखिएपछि उडान हुन सकेको छैन। सोमबार नै उडान गर्नुपर्ने जहाजमा समस्या आएपछि उड्न नसकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिनुभएको हो। विमानले चीनको गुन्जाओका लागि उडान भर्ने थियो। विमानमा समस्या आएपछि यात्रुलाई सोल्टी होटलमा राखिएको विमानस्थलले जनाएको छ। यात्रुबाट अहिलेसम्म कुनै गुनासो नआएकाले व्यवस्थापनमा समस्या नभएको आफूहरूले बुझेको प्रवक्ता झाको भनाइ छ। जहाजमा 228 यात्रु थिए। जहाजको मर्मत भइरहेको छ। सम्भवतः गुन्जाबाट ठुलै जहाज ल्याएर ती यात्रुलाई लाने तयारी भएको पनि झाले बताउनु भएको छ। नेकपा एमाले सांसद ठाकुर गैरेले प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रमको जवाफमा कुनै उत्साह र जाँगर नभएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीको जवाफपछि बोल्दै उहाँले कुनै ठोस योजना नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको यस्तो निराशा किन? भ्रष्टाचारको विरुद्धमा हामीले आन्दोलन गर्नु पर्यो। प्रधानमन्त्रीको अभिव्यक्तिसँगै सामाजिक सद्भावमाथि भइरहेको अहिलेका कुराहरूलाई कसरी हेर्ने? उहाँले आफूलाई सदनमा फेरि पनि नारा लगाउन मन नलागेको भन्दै भन्नुभयो, सुन तस्करीका नायिकाहरूलाई कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर, नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्न र अरबौं रुपियाँ कमाउनेहरूलाई कारबाही गर, ललिता निवासमा निर्णयकर्ताहरू लगायतका अन्य जग्गा तस्करीहरूलाई कारबाही गर, जातीय सद्भाव, धार्मिक सहिष्णुता कायम गर, नेपाली जनताको सामाजिक सुरक्षा सहितको राष्ट्रिय एकता कायम गर। उहाँले एमाले यो नारालाई सधैँ घन्काइरहने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय समिति बनाउँदा सहमतिको वातावरणले सरकार गठन र पूर्णता दिने कुरालाई सहजता ल्याउने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले संघीय संसदीय बनाउँदा बनेको वातावरणले सरकार गठन र पूर्णता दिने कुरालाई सहजता ल्याउने बताउनु भएको छ। उहाँले सरकार सफल हुने पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, मलाई लाग्छ सरकार फेल खाएको छैन र फेल खाँदैन पनि, सरकार सफल हुन्छ, छलफल सकारात्मक ढंगबाट नै अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। हिजो सदनमा समितिमा बनाउँदा जुन सहमतिको वातावरण बनेको छ त्यसले नै सरकारको गठन र पूर्णतामा सहजता ल्याउँछ, उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले यो सरकार कुनै पनि हालतमा फेल नहुने बताउनुभयो।
तीजमा तडक भडकका कार्यक्रम नगर्न जिल्ला प्रशासन कार्यालय कास्कीले अनुरोध गरेको छ। प्रशासनले मंगलबार सूचना जारी गर्दै तीजमा परम्परा, सामाजिक रीतिरिवाजलाई निरन्तरता दिने तथा सम्वर्धन गर्न बाहेक अन्य कुनै पनि खालको खर्चिलो तथा भड्किलो कार्यक्रम नगर्न अनुरोध गरेको हो। केही वर्ष यता हरितालिका तीज मनाउने नाममा विभिन्न तडक भडक सहितका अत्यन्तै खर्चिला कार्यक्रमहरू गर्ने र जसका कारण विभिन्न विकृति र सामाजिक अपराधलाई प्रोत्साहन पुगेको सूचनामा उल्लेख छ। प्रशासनले पूर्व स्वीकृति बिना नै सार्वजनिक स्थल पार्टी प्यालेसमा रकम संकलन गर्ने उद्देश्यले मेला महोत्सव आयोजना नगर्न समेत आग्रह गरेको छ। कसैले पनि सूचना विपरीत गरेको पाइएमा प्रचलित कानून बमोजिम कारबाही हुने कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेद्वारा हस्ताक्षरित सूचनामा उल्लेख छ। बैतडीको पाटन विमानस्थलमा हवाई सेवा बन्द हुँदा यहाँका नागरिकहरूलाई समस्या भएको छ। गएको 1.5 वर्षदेखि विमानस्थल बन्द हुँदा उनीहरूलाई हवाई सेवा प्रयोग गर्नबाट नै वञ्चित हुँदै आएका छन्। प्रत्येक बिहिबार धनगढी पाटन र धनगढी उडान हुँदै आएको समिट एयरले 2078 चैत 10 गते अन्तिम उडान भरेको थियो। त्यसयता पाटन विमानस्थलबाट कुनै पनि उडान हुन सकेको छैन। यात्रु अभावका कारण उडान भर्न नसकिएको समिट एयरका बैतडी प्रतिनिधि कृष्णदत्त भट्टको भनाइ छ। उहाँले भन्नुभयो, यात्रु अभावकै कारण यहाँको हवाई सेवा बन्द भएको हो। भाडा महँगो भएकै कारण यात्रु पाउन मुस्किल छ। भाडा नगर्दासम्म उडान हुने सम्भावना कम छ। पाटन धनगढी 17 मिनटको हवाई दूरीका लागि सुरुमा 3700 रुपियाँमा हवाई उडान हुने गरेको थियो। पछिल्लो समय बढेर 5000 रुपियाँ पुगेको थियो। हवाई सेवाका कारण यहाँको आन्तरिक धार्मिक पर्यटन प्रवर्धन र व्यापार व्यवसाय फस्टाउने अपेक्षा गरे पनि सञ्चालनमा आएसँगै एक वर्षमै विमानस्थल बन्द हुँदा हवाई सेवाबाट समेत वञ्चित हुनु परेको स्थानीय दिनेश जोशीको भनाइ छ। जहाज नआउँदा विमानस्थलको धावन मार्गमा स्थानीयवासीका लागि टिकटक बनाउने थलोको रूपमा परिणत भएको छ। उडान बन्द भएपछि अहिले धावन मार्गमा बसेर टिकटक बनाउने, फोटो खिच्ने स्थलको रूपमा परिणत भएको हो। साथै धावन मार्गमा पनि घाँस उम्रिन थालेको छ। कञ्चनपुरको तत्कालीन नगर प्रमुख सुरेन्द्र बहादुर विष्टसहित 10 जना विरुद्ध 1,34,97,443 रुपियाँ भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालका अनुसार विष्टसहित तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिदत्त जोशीले आर्थिक वर्ष 76-77मा महाकाली नदीजन्य पदार्थ, डुङ्गागेटी, बालुवा, ग्राभेल र माटोको रोयल्टी शुल्क उठाउने सम्झौतापछि पनि नगरसभाको निर्णयले राजस्वमा छुट दिने मनसायले 5 सदस्यीय कार्यदल गठन गरेको आरोप लगाउनु भएको हो। उक्त कार्यदलको सिफारिसमा सो रकम बराबरको रकम छुट दिने निर्णय अनुमोदन गरी सम्झौता अनुसार राजस्व नउठाएको एवं नेपाल सरकार र प्रदेश सरकारको स्वीकृति बिना भीमदत्त नगरपालिका र सरकारले पाउने राजस्वमा चुहावट भएको आयोगको विज्ञप्तिमा उल्लेख छ। कार्यदलका संयोजक एवं सदस्यहरू तत्कालीन सत्रका अध्यक्ष हिमाल बहादुर चन्द, इन्जिनियर हिमाल सिंह एर, लेखा अधिकृत गोविन्द उपाध्याय लगायतका विभिन्न माथि मुद्दा दायर भएको हो। वामपन्थी एवं मानवाधिकारवादी नेता टेकनाथ बरालको निधन भएको छ। मंगलबार दिउँसो पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचारकै क्रममा 84 वर्षको उमेरमा उहाँको निधन भएको हो। उहाँको शव बेलुका 5 बजेसम्म अन्तिम श्रद्धाञ्जलीका लागि घरमा राखिएको र त्यसपछि शवयात्रासहित अन्त्येष्टि गरिएको पारिवारिक स्रोतले जनाएको छ। बराल राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समिति नेपालका संस्थापक अध्यक्ष समेत हुनुहुन्थ्यो। बरालको निधनले सम्पदा संरक्षणमा आन्दोलन, मानवाधिकारको क्षेत्रमा र राजनैतिक परिवर्तनको अगुवाई गर्ने एक अथक योद्धा गुमाएको राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समिति अध्यक्ष सुनिल पाण्डेले बताउनुभयो। विक्रम सम्वत 1996 जेठ 5 गते पोखराको नुवाथोकमा जन्मनुभएका बराल इन्सेक मानवाधिकार वर्ष पुरुषको उपाधि प्राप्त गर्नुभएको थियो। मकवानपुरबाट निर्वाचित सांसदले हेटौँडा बजार क्षेत्रको सडक विस्तारको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। मंगलबार मकवानपुरबाट निर्वाचित संघीय सांसदले राष्ट्रिय राजमार्ग अन्तर्गतको हेटौँडा बजार क्षेत्रको सडक विस्तारको विषयलाई लिएर प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। लामो समयदेखि हेटौँडा बजार क्षेत्रको सडक विस्तार कार्य अवरुद्ध हुँदै आएको छ। पटक पटक सडक विस्तारका लागि सडक सीमा खाली गर्न डिभिजन कार्यालय हेटौँडाले सूचना जारी गरे पनि अदालतमा मुद्दा पर्दा विस्तार कार्य रोकिँदै आएको छ। उक्त विषयमा डिभिजन कार्यालय हेटौँडाले राष्ट्रिय राजमार्ग अन्तर्गतको दायाँ बायाँ 25-25 मिटर सडक क्षेत्रमा पर्ने हटाउन सूचना जारी गर्दै आएको छ भने उक्त क्षेत्रका घरधनी र व्यवसायीले निजी क्षेत्रको सरकारी तवरबाट हस्तक्षेप गर्न नपाइने भन्दै विरोध प्रदर्शन गर्दै आएका छन्।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपाललाई उपनिवेश बनाउन अमेरिकी एमसीसीको माध्यमबाट नेपाल आउन लागेको दावी गर्नुभएको छ। उहाँले अमेरिकी गिद्धहरूको रूपमा नेपाल छिर्ने प्रयासमा रहेको टिप्पणी समेत गर्नुभएको छ। मंगलबार रूपन्देहीको बुटोलमा समाजवादी मोर्चाले आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै महासचिव चन्दले समाजवादी मोर्चाको उद्देश्य विदेशी साम्राज्यवादका विरुद्धमा लड्दै मुलुकलाई समाजवादतर्फ लैजाने र भ्रष्टाचार मुक्त गर्ने नेपालको कल्पना भएको बताउनु भएको छ। उहाँले अमेरिकाले एमसीसीका नाममा नेपाललाई उपनिवेश बनाउने षड्यन्त्र गरिरहेको भन्दै त्यस विरुद्ध लड्ने घोषणा गर्नुभएको हो। साउदी रोजगारीका लागि गएका नेपालीहरू समस्यामा पर्ने क्रम बढेको छ। अगस्त महिनामा मात्रै समस्यामा परेर स्वदेश फर्किन दूतावास मार्फत 215 जनाले एक्जिट भिसा लगाएका छन्। दूतावासका अनुसार अगस्त 3 मा 79 जनाले, अगस्त 10 मा 41 जनाले, अगस्त 22 मा 58 जना र अगस्त 29 मा 37 जनाले साउदीबाट स्वदेश फर्कन अनुमति अर्थात् एक्जिट भिसा पाएको दूतावासले जनाएको छ। साउदीमा समस्यामा परेका इकाइमा साउदीको आवासीय अनुमति पत्रको म्याद सकिएको 3 महिनाभन्दा पनि बढी भइसकेको भएमा वा साउदी पुगेको 3 महिनाभन्दा बढी समयसम्म पनि कम्पनीले एकाइका नबनाइदिएको खण्डमा हुरुब लागेका श्रमिकहरूलाई स्वदेश फिर्ताका लागि दूतावासले एक्जिट भिसाको प्रक्रिया सहजीकरण गरेको छ। यस्तो भिसा पाएपछि जतिसक्दो छिटो साउदी छाड्नुपर्छ। हिमाल पारीको जिल्ला मुस्ताङको मुख्य बाली स्याउ असोज अगाडि टिप्न नपाइने भएको छ। जिल्ला समन्वय समितिको आयोजनामा आयोजित अन्तर्पालिका समन्वय समितिको बैठकले मुस्ताङको स्याउ असोज अगावै टिप्न नपाइने निर्णय गरेको हो। स्याउ चाँडै टिपेर बजार पठाउँदा मुस्ताङको स्याउको गुणस्तर र स्वाद नहुने भएकाले असोज लागेपछि मात्रै स्याउ बजारमा पठाउने निर्णय भएको जिल्ला समन्वय समितिका मुस्ताङ प्रमुख आइतलाल थकालीले बताउनुभयो। स्याउको गुणस्तरलाई कायम राख्दै आफ्नो गुणस्तरीय पहिचान राख्नका लागि असोज 1 गतेबाट मात्रै स्याउ टिप्न मुस्ताङका 5वटै स्थानीय तहका अध्यक्षले प्रतिबद्धता जनाएका छन्। अध्यक्षहरूले आफ्नो स्थानीय तहका किसानलाई स्याउ असोज लागेपछि मात्रै टिप्न अनुरोध गरिएको थकालीको भनाइ छ। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले आगामी राजनीति युवाको पक्षमा ल्याउनु पर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकपछि कोइरालाले आगामी राजनीति युवाहरूको पक्षमा ल्याउनु पर्ने बताउनु भएको हो। आफूहरू बुढो भइसकेको र कहिले ढल्ने भन्ने थाहा नभएको भन्दै उहाँले राजनीतिमा युवाको आवश्यकता रहेको बताउनुभयो। भोलिको राजनीति भनेको युवाहरूको पक्षमा ल्याउनुपर्छ। हामी त बुढा भइसक्यौँ, कहिले ढल्छौँ थाहा छैन। उहाँले 15औं महाधिवेशनको तयारी स्वरूप 7वटै प्रदेशमा घुम्ने तयारी पनि रहेको सुनाउनुभयो। सभापतिको उम्मेदवारीको बारेमा उहाँले भन्नुभयो, साथीहरूसँग कुरा गरेपछि मात्रै निर्णय गर्ने बताउनुभयो। म सबभन्दा पहिले साथीसँग कुरा गर्छु, उहाँहरूको चाहना के छ मैले मात्रै चाहेर भएन, उहाँहरूको चाहना हेर्छु, त्यसपछि मात्रै निर्णय गर्छु, कोइरालाको भनाइ छ। गठबन्धन सरकार भएकै कारण चाहे जस्तो काम गर्न नसकेको उहाँले टिप्पणी गर्नुभयो। विश्वमै पहिलो पटक अस्ट्रेलियाकी एक महिलाको मस्तिष्कमा जीवित किरा भेटिएको छ। अस्ट्रेलियाको क्यानबेरामा गरिएको एक शल्यक्रियामा एक महिलाको मस्तिष्कमा 8 सेन्टिमिटर लामो किरा भेटिएको डाक्टरले बताएका छन्। यस्तो घटना विश्वमै पहिलो पटक भएको वैज्ञानिकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। महिलाको शल्यक्रिया गर्दा मस्तिष्कको अगाडिको भागमा क्षतिग्रस्त तन्तुबाट तार जस्तो वस्तु निकालिएको थियो। यो रातो रङको किरा महिलाको मस्तिष्कमा झण्डै 2 महिनादेखि बसेको अनुमान छ। जनावरबाट मानिसमा रोग र संक्रमण फैलने जोखिम बढिरहेको प्रमाणको रूपमा यो घटना आएको डाक्टरको भनाइ छ। क्यानबेरा अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर सञ्जय सेनेकले महिलाको मस्तिष्कमा जीवित किरा भेटिएपछि अपरेसन थिएटरमा रहेका सबैजना स्तब्ध भएको बताउनु भएको छ। यो पूर्णतया नयाँ प्रकारको संक्रमण हो जुन आजभन्दा पहिला कुनै पनि मानिसमा भेटिएको थिएन, उहाँले भन्नुभयो। अस्ट्रेलियामा पाइने कार्पेट पाइथन नामक सर्पमा यस्ता किराहरू पाइने डाक्टरको भनाइ छ। मोरङको धनपालथान गाउँपालिका 2 कुस्माहा स्थित युवा विकास बहुउद्देश्य सहकारी संस्थामा चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनपालथान गाउँपालिका 1 नोचाका 21 वर्षका पारस मण्डली, सोही गाउँपालिकाको वडा नम्बर 7 का कदममाहाका 24 वर्षीय रोशन मण्डला, 20 वर्षीय विशाल कुमार सिंह रहेको प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले बताउनुभयो। उनीहरूले साउन 32 गते राति युवा विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडको ढोका फोरेर 50,000 नगद 2 थान ल्यापटप चोरी गरेका थिए।
चीनले सोमबार आफ्नो नयाँ नक्सा जारी गरेको छ। उसले उक्त नक्सालाई स्ट्यान्ड म्याप भनेको छ। नयाँ नक्सामा भारतको अरुणाञ्चल प्रदेश अक्साई चीनलाई आफ्नो हिस्सा रहेको देखाएको छ। नक्सामा साउथ चाइना सी र ताइवानलाई पनि चीनको हिस्सा बताएको छ। अंग्रेजी दैनिक ग्लोबल टाइम्सले सामाजिक सञ्जाल एक्समा यो नक्सा सार्वजनिक गर्दै भनेको छ, चीनले सन् 2023 को स्ट्यान्ड म्याप सोमबार जारी गरेको छ। यो नक्सा प्राकृतिक संसाधन मन्त्रालयको वेबसाइटमा लन्च भएको हो। यो नक्सा चीन र विश्वका अन्य देशको ड्रइङ मेथडको आधारमा बनाइएको छ। ब्रिक्स सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङले केही दिन अगाडि मात्रै भेट गरेका थिए। सो भेटमा दुई देशको सीमा विवाद बारेमा छलफल भएको बताइएको बेलामा यो नक्सा जारी भएको छ। यसअगाडि सन् 2023 को अप्रिलमा चीनको नागरिक मामिला मन्त्रालयले अरुणाञ्चल प्रदेशको 11 स्थानको नाम बदल्ने अनुमति दिएको थियो। अमेरिकी सहयोग नियोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष क्यामरन एस अल्फोर्ड मंगलबार नेपाल आइपुग्नु भएको छ। उहाँ अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको हो। नेपालमा एमसीसी आयोजनाको औपचारिक सुरुवातका लागि उहाँ यहाँ आएको बताइएको छ। करिब 70 करोड डलरको एमसीसी परियोजनाको बुधबार उद्घाटन गर्ने कार्यक्रम रहेको छ। नेपाल बसाइका क्रममा उहाँले प्रधानमन्त्री सहित दलका नेताहरूलाई भेट्ने कार्यक्रम समेत रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा बैठकमा सांसदहरूका प्रश्नको जवाब दिनुभएको छ। मंगलबार प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा 11 जना सांसदले सोधेको प्रश्नमा प्रधानमन्त्रीले जवाब दिनुभएको हो। बैठकमा संसदले उठाएको प्रश्नको जवाब प्रधानमन्त्री प्रचण्डले सार्वजनिक सेवामा नागरिकको सहज पहुँच विस्तार गर्ने, विकास निर्माण प्रक्रियालाई गति दिनका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। दिगो समावेशी आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यका साथ सरकारले आफ्ना गतिविधि अगाडि बढाएको र सोही दिशामा क्रियाशील रहेको स्पष्ट पार्नुभयो। सरकारको सुधारका कदमबाट अर्थतन्त्र सकारात्मक दिशातर्फ केन्द्रित भएको उहाँको भनाइ छ। प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको सकारात्मक सुधारका लागि सरकारले आवश्यक पहल कदमी लिएको र त्यसको सकारात्मक प्रभाव देखिया परेको जानकारी दिनुभयो। केन्द्रीय बैंकले सोमबार मात्रै चालु आर्थिक पुँजी कर्जा मार्गदर्शनमा संशोधन गरी उद्योग व्यवसायीहरूको क्षेत्रमा सकारात्मक प्रभाव पार्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री निकट भविष्यमा हुन लागेको चीन भ्रमणका क्रममा दुई देशबीचको सहकार्यका विषयलाई थप विस्तार गर्ने, आर्थिक सम्बन्धलाई थप सहज बनाउने र नयाँ खाका खोल्ने तरिका लगायतका विषयमा महत्वपूर्ण छलफल र निष्कर्षमा पुग्ने उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ललिता निवास जग्गा प्रकरणमा सरकारले सीआईबीको दुरुपयोग गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले ललिता निवासको अनौठो किसिमको नाटक भएको टिप्पणी गर्नुभएको छ। उहाँले भ्रष्टाचारका नायिकाहरूलाई अदालतले पक्रेर छानबिन गर भन्दा छानबिन गर्दैन। अहिले संगठनको आधार बनाएर मुद्दा चलाएर थुनामा 60 दिनसम्म राखिन्छ। अहिले के मिलेमतो भयो, के लेनदेन मिल्यो, उनीहरूलाई संगठित अपराध होइन, कृत्य मुद्दा चलाउने काम भएको छ। यदि कृत्य थियो भने किन 60 दिनसम्म थुनामा राख्नु पर्यो, किन अदालतले थुनामा राख्नु पर्यो? लेनदेन होइन भने सरकारले स्पष्ट जवाब दिनुपर्छ, उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सीआईबीलाई निकम्मा बनाएको उल्लेख गर्दै सुन तस्करीमा सत्ता पक्षका देखा परेपछि त्यता आँखा लगाउन छाडिएको पनि बताउनुभयो। नेपाली कांग्रेस निकट विद्यार्थी संगठनले मंगलबार त्रिभुवन विश्वविद्यालय पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानका डिन शशिधर राम जोशीको कार्यकक्ष परिसरमा प्रदर्शन गरेका छन्। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान आईओईले गरेको शुल्क वृद्धि फिर्ता माग गर्दै नेवी संघका विद्यार्थीले डिन जोशीको पुतला बनाएर विरोध जनाएका हुन्। जोशीको पुतला पुल्चोक क्याम्पसबाट बालुवाटारसम्म लैजाने तयारी भए पनि क्याम्पस बाहिर निस्कन साथ प्रहरीले प्रदर्शनकारीको हातबाट खोसेको थियो। विद्यार्थीहरूको प्रदर्शनमा काठमाडौँ स्थित माइतीघर मण्डला अगाडि धरकपड भएको जनाइएको छ। आईओईले गरेको शुल्क वृद्धिको विरोधमा 8 दिनदेखि आमरण अनसनमा बसेका सुलभ चापागाईको स्वास्थ्य अवस्था कमजोर बन्दै गएपछि गए राति वीर अस्पताल भर्ना गरिएको नेवी संघका नेता बबिन बस्नेतको भनाइ छ। शुल्क वृद्धि फिर्ता लिन एक सूत्रीय माग राख्दै नेवी संघका पुल्चोक क्याम्पस इकाइ सभापति तथा सिभिल इन्जिनियरिङको सातौं सेमेस्टरका चापागाई अनसनमा बसेका हुन्। इन्जिनियरिङ डिन कार्यालयले वृद्धि गरेको शुल्क वृद्धि फिर्ता लिन सबैले चासो र विद्यार्थी संगठनहरूको माग अगाडि सारेका छन्। दुई पटकसम्म विद्यार्थी र डिन कार्यालयबीच वार्ता हुँदा पनि निष्कर्ष निस्कन नसकेको पुल्चोक क्याम्पसका सभ्य सभापति विजयराज अर्यालले जानकारी दिनुभएको हो। आइतबारदेखि समाजवादी मोर्चा निकट अखिल क्रान्तिकारी र समाजवादी विद्यार्थी संगठनका 4 विद्यार्थीले पनि पुल्चोकमा आमरण अनसन सुरु गरेका छन्। विद्यार्थीको आन्दोलनका कारण क्याम्पसका प्राध्यापक विद्यार्थीभन्दा पनि सुरक्षाका लागि खटिएका प्रहरीको संख्या धेरै देखिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुख्यमन्त्री दिँदा समेत नलिएको राप्रपाले कोशी सभामुख र मन्त्री लिएर सत्ता गठबन्धनलाई सघाउने सहमति नभएको प्रश्न पार्नु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै लिङ्गदेनले संघीय समितिको सभापति लिएर कोशीमा सत्ता गठबन्धनलाई सघाउने भन्ने कुरामा कुनै सत्यता नरहेको स्पष्ट पार्नु भएको हो। लिङ्गदेनले भन्नुभयो, कोशी प्रदेश सभामुख त फालाफाल छ। हामीले मुख्यमन्त्री नै अस्वीकार गरेको कुरा काङ्ग्रेसकै मुख्यमन्त्रीले भनिसकेका छन्। सभामुख र एक मन्त्री लिएर गठबन्धनलाई सघाउने भन्ने सरासर गलत प्रचार हो। हामीले चाह्यौं भने मुख्यमन्त्री नै पाउन सक्छौं, उहाँको भनाइ छ। उहाँले एउटा समितिको नेतृत्व पाउँदा स्वार्थसँग दाँज्न नमिल्ने बताउनुभयो। उहाँले प्रश्न गर्नुभयो, हामीले एउटा समिति पाउँदा स्वार्थसँग दाँजिने हो भने प्रमुख प्रतिपक्षी दलका नेकपा एमाले 3वटा समितिको नेतृत्व पाएको छ। उसलाई गठबन्धनलाई सघाउन के सन्दर्भमा प्राप्त गरेको हो त भन्दै प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले सरकारले खिचडी जस्तो बनाएर विधेयकहरू संसदमा पेश गर्न नहुने बताउनु भएको छ। उहाँले केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2080 जस्ताको तस्तै संसदमा पेश गरिएको भन्दै सरकारको आलोचना गर्नुभएको हो। 81वटा ऐनहरू आकर्षित हुने सो विधेयक सरकारले संसदहरूलाई पढ्ने मौका समेत नदिकन खिचडी जस्तै बनाएर संसदमा पेश गरेको भन्दै आलोचना गर्नुभएको छ। मंगलबार सो विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद गौतमले सो विधेयक फिर्ता लिएर मन्त्रालयगत रूपमा सम्बन्धित मन्त्रीहरूलाई पेश गर्ने आवश्यक व्यवस्था मिलाउन सभामुख देवराज घिमिरेको ध्यानाकर्षण समेत गराउनु भएको हो। उहाँले सरकारलाई विधेयकहरू आफूले पढेर मात्रै संसदमा पेश गर्न पनि सचेत गराउनुभयो। सांसद गौतमले 81वटा ऐन आकर्षित हुने विधेयक अध्ययन गरेर 72 घण्टाभित्र संसदहरूले संशोधन हाल्न नसक्ने पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिगमन कदमका विरुद्धमा समाजवादी मोर्चा बनेको बताउनु भएको छ। वामपन्थी देशभक्त र लोकतान्त्रिक सबै शक्तिहरू एकै ठाउँमा उभिएर प्रतिगमन अनुचित कदमका विरुद्धमा एकताबद्ध भएर जनताको पक्षमा लाग्न मोर्चा बनेको बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपाल रूपन्देहीले मंगलबार भैरवामा आयोजना गरेको संक्षिप्त पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले संविधानको रक्षा र समाजवादी व्यवस्थाका लागि मोर्चा बनेको बताउनु भएको छ। प्रतिगमन र प्रतिगमनकारी काम र अनुचित कदमका विरुद्धमा बनेको मोर्चा हो, नेपालले भन्नुभयो। यसमा समाजवादका मान्यता अनुसार अग्रगामी कार्यक्रमहरू मार्फत सहकार्य गर्नेछ। अध्यक्ष नेपालले देश विकास सँगसँगै वर्गीय, जातीय, क्षेत्रीय उत्पीडितहरूको मुक्ति, श्रम संस्कृति र आर्थिक समृद्धि रूपान्तरणको मोर्चाले काम गर्ने बताउनु भएको छ। उहाँले अहिले मुलुकमा बिचौलियाहरूलाई दलदलमा र पुँजीगतहरू हाबी भएकाले पनि देश आर्थिक सङ्कटमा फसेको बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले विद्युत महसुल असुल गर्न नसकेकाले पनि प्राधिकरणका प्रमुख निर्देशक घिसिङलाई निलम्बन गरी कारवाही गर्न माग गर्नुभएको हो। डेडिकेटेड ट्रक लाइनबाट बिजुली लिएर अर्बौं रुपियाँ महसुल नबुझाउनेहरूसँग कुन कुन मन्त्रीको साँठगाँठ छ, छानबिन गरी कारवाही सुरु हुन जरुरी छ। बिजुली महसुल 10 अर्बसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारवाही गर्न जरुरी छ, सुवालको भनाइ छ। उहाँले निर्वाचन आयोगले तयार पारेको निर्वाचन सम्बन्धी एकीकृत विधेयकको मस्यौदाबाट 3% मत कटाउन नसक्नेलाई राष्ट्रिय दलको मान्यता नदिने व्यवस्था पनि हटाउनु पर्ने माग गर्नुभएको छ। राष्ट्रिय दलको मान्यता प्राप्त गर्न समानुपातिक निर्वाचनमा 3% प्राप्त गर्नुपर्ने प्रजातन्त्र विपरीतको प्रावधान यथावत राखिएको छ। यो मत सीमा हटाएर सर्वोच्च अदालतमा दायर गरिएको मुद्दा 6 वर्ष भयो तर फैसला भएको छैन, उहाँको भनाइ छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहाललाई राज्यको उच्च तहको बैठकमा राखेको प्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै गणतन्त्र कस्तो व्यवस्था अनुसार चल्दैछ भनेर प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, हामीले कस्तो लोकतन्त्रको अभ्यास गर्दैछौँ। राजतन्त्रमा राजाका छोराछोरी भएर जन्मने बित्तिकै युवराज र युवरानी हुनुहुन्छ। राजासँग बिहे हुने बित्तिकै बडा महारानी हुन्छ। तर अहिलेको लोकतन्त्रमा नेताको छोराछोरी युवराज युवराज्ञी, नेताको श्रीमती प्रधानमन्त्री छ भने महारानी, यो कुन संविधान अनुसार चलिएको छ? जनताको तन्त्र हो गणतन्त्र, तर नेताको शासन कसरी भयो? नेताको छोरीले अथवा प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक बैठकमा बस्ने? म प्रश्न गर्न चाहन्छु, हामीले कस्तो व्यवस्था गरेका छौँ? कुनै पूर्व प्रधानमन्त्रीको श्रीमती कसरी हरेक बैठकमा बस्न पाउँछन्? अथोरिटी विथआउट अकाउन्टेबिलिटी चलेको छ। सबैभन्दा बढी खतरा त्यहाँबाट छ, उहाँको भनाइ छ। उहाँले अहिले गणतन्त्रलाई सबैभन्दा धेरै खतरा 4-5 जना नेता तथा तिनका सन्तानहरूबाट रहेको टिप्पणी गर्नुभयो। उहाँले भ्रष्टाचारको काण्डको छानबिनमा किन अन्तिमसम्म नपुगेको भन्दै प्रश्न गर्नुभयो।
अभिनेत्री आचल शर्मा नयाँ फिल्म व्हाइट हाउसमा अनुबन्धित भएकी छन्। सबिन कुमार तोलाङ्गीको पटकथा लेखन तथा निर्देशनमा रहेको फिल्ममा आचलको शीर्ष भूमिका हुने जनाइएको छ। यो फिल्ममा यसअगाडि रमेश उप्रेती र गरिमा शर्मा अनुबन्धित भइसकेका छन्। अभिनेता उप्रेतीले यसअगाडि कथावस्तु महत्वपूर्ण रहेकाले आफू खेल्न राजी भएको सुनाएका थिए। दरबार घटनाको कथावस्तु पनि हल्का समावेश भएको उनको भनाइ छ। फिल्मको नाम व्हाइट हाउसमा चेन्ज भएर राजमहल हुन सक्ने पनि उनले बताएका थिए। रमेश यति बेला अमेरिका उड्दैछन्। दशैं मनाएर उनी त्यहाँबाट फर्केपछि फिल्मको छायाङ्कन सुरु हुने जनाइएको छ। ओस्कार कलेजमा फिल्म पढेका सबिनले केही छोटो फिल्म र म्युजिक भिडियोलाई निर्देशन समेत गरेका छन्। अन्य कलाकारलाई समेत चाँडै नै सार्वजनिक गर्ने उनले बताएका छन्। निर्देशक तोलाङ्गीले केही छोटा फिल्म र म्युजिक भिडियो निर्देशन गरेका थिए। अस्ट्रेलिया र नेपालमा सुटिङ हुने फिल्मका लागि बाँकी कलाकार खोजी भइरहेको छ। उपचारकै क्रममा बालिकाको ज्यान गएपछि गुल्मी अस्पतालमा तनावग्रस्त बनेको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 7 काउलेकी प्रशंसा मरासनीको मंगलबार उपचारकै क्रममा ज्यान गएको गुल्मी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र जेसीले बताउनुभयो। उहाँले अस्पतालमा भर्ना भएकी बालिकाको स्वास्थ्य जाँचका क्रममा रिपोर्ट सामान्य रहेको र उपचारकै क्रममा ज्यान गएको प्रतिक्रिया दिनुभएको हो। यसैबीच अस्पतालले मृत्युको प्रकरणबारेमा स्पष्ट जानकारी नदिएको भन्दै पीडित परिवार, आफन्त र स्थानीयले अस्पताल र जिल्ला प्रशासन कार्यालयमा प्रदर्शन गरेका हुन्। अस्पतालको लापरवाहीका कारण बालिकाको ज्यान गएको आरोप छ। सामान्य पेट दुखेको भन्दै परिवारले बालिकालाई सोमबार अस्पताल भर्ना गरेको थियो। पाकिस्तानको इस्लामाबाद उच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई सुनाएको जेल सजाय कार्यान्वयनमा लगाएको छ। साथै उहाँलाई तत्काल रिहा गर्न पनि भनेको छ। जेल सजाय विरुद्ध खानले गरेको अपील मुख्य न्यायाधीश आमेश फारूक र न्यायाधीश तारिक मोहम्मद जहानगिरीले संयुक्त इजलासमा सुनाएका हुन्। फैसलाको कपी छिट्टै उपलब्ध हुने जनाइएको छ। अहिलेलाई यति भन्छु, यो खानको अपील स्वीकार गरिएको छ, मुख्य न्यायाधीश फारूकको भनाइ छ। पाकिस्तानी अनलाइन.कमका अनुसार तर खान कहिले छुट्छन् भन्ने भने खुलाइएको छैन। खानको दल पीटीआईले भने उनलाई रिहा गर्न छिट्टै माग गरेको छ। 5 अगस्तमा खानलाई 3 वर्षको कैद सजाय सुनाइएको थियो। बुधबारबाट सुरु हुने एसिया कप क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीको सूचीमा नेपालका गुलसन झा पनि परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एसिया कपको उत्कृष्ट प्रदर्शन गर्न सक्ने 6 जना खेलाडीको सूचीमा नेपालका गुलसन झालाई पनि राखेको छ। आइसिसी पुरुष क्रिकेट विश्वकप छनौट प्रतियोगितामा ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेका गुलसनलाई कम आँक्न नहुने आइसिसीले उल्लेख गरेको छ। मुख्य प्रतियोगितामा गुलसनले झन राम्रो प्रदर्शन गरेका र उनको विशेषता नै आक्रामक तरिकाबाट खेल्नु रहेको उल्लेख छ। विपक्ष विरुद्ध मध्यम ओभरमा गुलसनलाई बलिङमा रन रेट घटाइदिन सक्ने आइसिसीले उल्लेख गरेको छ। आइसिसीले गुलसनलाई एसिया कपमा चम्किन सक्ने खेलाडीको रूपमा वर्णन गरेको छ। उत्कृष्ट प्रदर्शन गर्न सक्ने बाँकी 5 खेलाडीमा पाकिस्तानका बाबर आजम, भारतका जसप्रीत बुमराह, बंगलादेशका तस्किन अहमद, अफगानिस्तानका रसिद खान र श्रीलंकाका महेश थिक्सन रहेको जनाइएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।